गर्छु है त।
अर्को चाहिँलाई। अनि 2000 रुपियाँ उपचारलाई लागेको थियो रे।
टु थर्ड आएको छ सफ्ट स्किल्स इन्टिग्रेटेड, राम्रो कुरा गर्नुभएको छ, इन्टिग्रेसन अफ सफ्ट स्किल्स। अर्को child learning, student center or child center, तपाईँको चाहिँ नि
कुण्डलिनी दरबार ब्याङ्केट त होइन नि?
कम्पिटेन्सी बेस्ड, अर्को राम्रो कुरा गर्नुभएको छ कम्पिटेन्सी बेस्ड। अनि अर्को चाहिँ नि इभ्यालुएसन अफ बिहेभियर, यो पनि एकदमै चाहिँ बिहेभियरको इभ्यालुएसन गर्ने भनेको छौँ इन्टिग्रेटेड करिकुलममा, that's fine. Theme based learning एकदमै राम्रो कुरा आएको छ। यहाँहरू चाहिँ नि यसरी हेर्दा धेरैजना इन्टिग्रेटेड करिकुलमको बारेमा राम्रो चाहिँ फ्यामिलियर भइसक्नु भएको छ।
हुन त हामीलाई जहिले नि जावलाखेलतिर गइरहेको भएर होला धन्न।
ल यहाँहरूलाई यो गेम्सलाई चाहिँ अलिकति रोकेर अब थोरै
सिम्पल ल्याङ्ग्वेज।
हाम्रो सिक्सवटा ग्रेड 1 टु 3 मा 6 कम्पिटेन्सी छ। फर्स्ट कम्पिटेन्सी के छ भने demonstrate and understanding of simple spoken language.
English त अहिले
तिनवटा फेज भए, फाउन्डेसन फेज, डिकोडेबल फेज र पोस्ट डिकोडेबल फेज, यो तिनवटा फेज भयो। अब यो फाउन्डेसन फेज भनेको चाहिँ एउटा यस फन्डामेन्टल स्किल्सहरू, फाउन्डेसनल स्किल्सहरू, पढ्न, लेख्न, बोल्न, सुन्न सिक्नुभन्दा अगाडिको स्टेप हो यो। रियल रिडिङभन्दा अगाडिको, रियल राइटिङभन्दा अगाडिको, रियल लिसनिङभन्दा अगाडिको, रियल स्पिकिङभन्दा अगाडिको फेज हो यो। अब यसमा के गरिन्छ त भन्दा मेन कुरो कन्सेप्ट अफ प्रिन्ट्स भनेको लेटर्सहरूको कन्सेप्ट चाहिँ यहाँ दिनुका लागि लेटरै सुरु गरिन्न, लेटरै सिकाइन्न, तर अब प्रिन्टिङको कुराहरू, प्रिन्ट गर्ने अथवा कुनै पेपरमा प्रिन्ट गरेका चित्रहरू हेर्ने, चित्रहरूको आकृति छुट्याउने, हैन, आकृतिहरूमा भएको विभेदहरू निकाल्ने। जस्तै तपाईँले यो राइम्सहरूमा, यो राइम्स सिम्बोलिक हो,
यहाँ बी जान्नुभन्दा पनि ब जान्नुपर्ने भयो नि सर। बी।
बी आउनु भएन के
बी चाहिँ लेटर भयो अनि ब चाहिँ साउन्ड भयो।
हो, उच्चारण गर्न सक्दैन। उच्चारण गर्न किन सकेन त भन्दा हाम्रो उसको लागि आवश्यक पर्ने फोनोलोजिकल अवेरनेस पुगेन। उसको लागि चाहिँ नि आवश्यक पर्ने फोनोलोजिकल अवेरनेस पुगेन, अथवा उसले चाहिँ साउन्ड सिम्बल कोरिलेसन चाहिँ गर्न सकेन, साउन्ड र सिम्बललाई कोरिलेट गर्न सकेन। त्यसको लागि चाहिँ यसलाई प्रशस्त, एकदमै प्रशस्त अभ्यासहरू हामीले गराउनुपर्छ यसको लागि।
सर, अनि अल्फाबेटको यो साउन्डहरू फिक्स्ड हुन्छ कि त्यो ओड?
गर्दै हुनुहुन्छ भने त्यो एन्टको एन र टी त उसले चिन्दैन नि, एप्पलको पिपिएलई त उसले चिन्दैन नि, त्यो ए मात्रै चिन्दछ। त्यसो भएर उसले वर्डहरू पनि डिकोड गर्न सक्दैन। यसमा हामीले प्री राइटिङ एक्टिभिटिजहरू गराउने फेज हो है। अहिले म बुकमा पनि इन्ट्री गर्छु। प्री वानको फर्स्ट एक्टिभिटी छ यहाँ, वान मोर एक्टिभिटी। यी पनि हामीले चाहिँ सकाइसकेपछि यहाँ एउटा एक्टिभिटी रिभिजन हुन्छ। हरेक 5 लेटर्स पछाडि रिभिजनको चरण छ है। यहाँ रिभिजन हुन्छ, हरेक 5 लेटर्स पछाडि यो उसले रिभिजन डिमान्ड गर्छ। बेड, यहाँ हेर्नुहोस् है, प ए ड, यो आउनै पर्यो। हामीले सिकाउँदाखेरि यो आउनै पर्यो। बेड बिडी बेड भनेर सिकाएर भएन। ब ए ड बेड, ब ए ड बेड, यो नै आउनु पर्यो। सिमिलरली अब यतापट्टि जान्छ, अब।
यो पिक्चर सोध्छौँ हामी, what is this? They may say it's a taxi. No, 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 no. Can you say next? They may say, oh, car maybe. This may say, oh, if so read it here. पढ। अब त्यहाँ हेर्छ क या पी त आउँदै आउँदैन उसलाई पढ्न, क या पी त पढ्नै आउँदैन। भन्छ क या ब क्याब, क या ब क्याब, is it cab? त्यसपछि अर्को कार्ड देखाउनुहुन्छ उनीहरूले, ई भन्छन्। ओके, ई, it's ई। फेरि देखाउनुहुन्छ ई, ई, यी दुइटै कार्ड चाहियो ई को। अब हुन्छ, अब तिनटै कार्ड तपाईँ सँगै राख्नुहुन्छ, सँगै देखाउनुहुन्छ, तिनटै कार्डलाई एकै ठाउँमा राखेर देखाउनुहुन्छ। अब स्टुडेन्टलाई पढ्न लगाउनुहुन्छ। स्टुडेन्ट्स will read फ ई ई पी, फ ई ई पी हो। यो हजुरले गराउनु भयो। अब त्यस पछाडि अब तपाईँ गराउनुहुन्न, अब स्टुडेन्टलाई गराउनुहुन्छ। स्टुडेन्टलाई कार्डहरू अलग अलग दिनुहुन्छ, यो स्क्याटर गरेर छरेर। अनि स्टुडेन्टहरूलाई तपाईँले चाहिँ यो आरमा पुगेपछि छ जस्तो लाग्छ मलाई,
दर्शन ट्रेनिङ टिपिडी चलिरहेछ। ठिक छ अङ्कल। दर्शन भाइको बिहा अरे होइन? 1 गते होइन? कहाँ जाने रे अङ्कल?
यसमा रहेनछ। एनिवे, एउटा चाहिँ यो के गर्न सकिन्छ त भन्दा यो सेगमेन्टिङ वर्ड दिएर अब त्यसलाई चाहिँ टुक्र्याउने यहाँ थियो कहाँनिर चाहिँ यो मैले एक्ज्याक्टली
जाने कहाँ रे?
सर,
हजुर
117मा छ एउटा अलिकति डिफ्रेन्ट खालको, 117मा।
त्यो टुक्राउने खालको एक्टिभिटी छ कि
टुक्राउने हो, त्यस्तै हो जस्तो छ।
कुन छ
लेसन 58।
कहाँनिर चाहिँ छ? माथि वर्ड दिएर तल दिएको छ कि कहाँ यहाँ छ एउटा एक्टिभिटी। I forgot है मैले यहाँनिर। यहाँ हेर्नुहोस् त, एक ठाउँमा त्यहाँ सेगमेन्टिङको एक्टिभिटी छ, फिजिकल बुक हुने साथीहरूले हेर्नुहोस् त, त्यहाँ चाहिँ टुक्र्याउने एक्टिभिटी छ एउटा। वर्डलाई चाहिँ नि यहाँ चाहिँ अब जोड्ने भयो, ब्लेन्डिङ भयो, वर्ड माथि दिएर तल चाहिँ नि साउन्डहरू लेख्ने एक्टिभिटी छ एउटा। 117मा त्यो छ र यो पनि ब्लेन्डिङै भयो। यस पनि त्यो एक्टिभिटी पनि जस्ट चाहिँ तपाईँको रिभर्स वेमा गराउने हो। त्यो सेगमेन्टिङको एक्टिभिटी छ। अब यो ब्लेन्डिङ भयो, त्यो सेगमेन्टिङ भयो। जस्तै त्यहाँ चाहिँ READ read दिएको हुन्छ, तर रिड त त्यहाँ तल लेख्न मिल्दैन।
The doll. The. T T T H E T H E the.
कति बजेसम्म हो हाम्रो सेसन? 3:30सम्म हो। ल म भ्याइहाल्छु जलसम्म हामीले। अब यहाँ हेर्नुहोस् है त, अब यो राइटिङ हो, हेर्नुहोस् यो एक्टिभिटी राइटिङ यो कसरी गराउने होला यो एक्टिभिटी। यहाँ हेर्नुहोस् त, हामीले जम्मा फेसिलिटेट गर्न सकिन्छ भनेर मैले आफूले चाहिँ नि यो टेक्स्ट बुक र यो टेक्स्ट बुक राइटिङमा पनि।
सहभागिता देखाउने भन्नुभयो, त्यसको लागि बधाई छ उहाँलाई व्रतबन्धको पनि, छोराको व्रतबन्धको। अब आज हामीलाई रमेश सरले इङ्ग्लिसको ट्रेनिङ दिनुभयो, जुन एउटा